विदेशी लगानी सम्बन्धी कानुन बनाउने काममा सुस्तता, लगानी सम्मेलन पहिले कानुन बनाउन नसकिने उद्योग मन्त्रीको भनाई। जलविद्युत आयोजनाको लाइसेन्स जथाभावी रूपमा बाँडिएको विज्ञको आरोप, भारतले नेपालको विद्युत खरिद नगर्ने दाबी। र बैंकहरूमा निक्षेप सङ्कलन बढ्दा सेयर लगानीकर्ता उत्साहित, नेप्से परिसूचकमा 42 अङ्कको बढोत्तरी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मन्त्रालयहरूले आवश्यक सहयोग नगर्दा विदेशी लगानी सम्बन्धी कानुन बनाउने काम निकै सुस्त देखिएको छ। उद्योग मन्त्रालयले तयार पारेको मस्यौदामाथि विभिन्न मन्त्रालयहरूले समयमा नै सुझाव नदिँदा विदेशी लगानी सम्बन्धी कानुन बनाउने काम निकै सुस्त देखिएको हो। उद्योग मन्त्री नवेन्द्रराज जोशीले एक महिना पहिले संसदको उद्योग समितिमा उपस्थित भएर लगानी सम्मेलन अगावै विदेशी लगानी सम्बन्धी कानुन बनाइसक्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर मन्त्री जोशीले एक महिना पहिलेको बोली फेर्नु भएको छ। उहाँले बुधबार कूटनीतिक निकायका प्रतिनिधिलाई बोलाएर लगानी सम्मेलन अगाडि कानुन बनाउन सम्भव नरहेको बताउनुभयो। मस्यौदामाथि अन्य मन्त्रालयहरूले सुझाव दिन धेरै समय लगाएकाले तथा सुझावसहितको मस्यौदा कानुन मन्त्रालयमा पठाउन नै बाँकी रहेकाले लगानी सम्मेलन अगाडि कानुन नआउने उहाँको भनाइ छ। उहाँले कूटनीतिक समुदायका प्रतिनिधि सामु विदेशी लगानी सम्बन्धी कानुनको मस्यौदा मन्त्री परिषदबाट पारित गर्न पहल गर्ने बताउनुभयो।
फिटाको चाहिँ कानुन चाहिँ हामीले आफूले ड्राफ्ट सिद्ध्याएर हामीले 25 ठाउँमा चाहिँ पठाउनु पर्छ विभिन्न मन्त्रालय र अहिले भर्खर चाहिँ आज भर्खर चाहिँ अब अर्थ मन्त्रालयबाट हामीलाई प्राप्त भएको छ। अब त्यसलाई सबैलाई इन्कर्पोरेट हामीले अरू त इन्कर्पोरेट गरिसकेका छौँ, त्यो इन्कर्पोरेट गरेर अब हामी कानुन मन्त्रालय पठाउँछौँ र कानुन मन्त्रालयले यथासम्भव चाँडो बनाइदिन्छ। र मूलत के भने मार्च 2 एन्ड 3 अथवा फाल्गुन 19 र 20 गतेभन्दा अगाडि हामीले कमसेकम मन्त्री परिषदबाट यो पारित गऱ्यौँ भने पनि एउटा मेसेज चाहिँ हामी जान्छ।
कूटनीतिक समुदायका प्रतिनिधिले भने सरकार परिवर्तनसँगै नीति परिवर्तन हुने गरेको भन्दै लगानीको सुरक्षाको ग्यारेन्टी हुने गरी कानुन बनाउनु पर्नेमा जोड दिएका थिए। उद्योग मन्त्रालयले विदेशी लगानीकर्तालाई आकर्षित गर्न भन्दै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049लाई प्रतिस्थापन गरी नयाँ ऐन बनाउन लागेको हो। सरकारले आगामी फागुन महिनाको 19 र 20 गते काठमाडौँमा लगानी सम्मेलन गर्दैछ। नेपाललाई जापानले 4 अर्ब 52 करोड 90 लाख रुपैयाँ अनुदान सहायता दिने भएको छ। जापानले पोखरामा खानेपानीको आपूर्ति सुधारका लागि अनुदान सहायता दिने भएको हो। अनुदान सहायता सम्बन्धी सम्झौतामा बुधबार हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयका सहसचिव वैकुण्ठ अर्याल र जाइकाका नेपाल प्रमुख जुन साकुमाले सम्झौतामा हस्ताक्षर गर्नुभयो। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदी र जापानी राजदूत मासासी ओगावाले सम्झौता साटसाट गर्नुभयो। सम्झौता अनुसार अनुदान सहायताको रकम पोखरामा पानी ट्याङ्की र पानी प्रशोधन केन्द्र निर्माण गर्न तथा खानेपानीका पाइपको मर्मत सम्भारमा खर्च गरिनेछ। जलविद्युत क्षेत्रका विज्ञहरूले पानीका स्रोतको उपयोग सम्बन्धमा अध्ययन नै नगरी सरकारले अन्धाधुन्द रूपमा जलविद्युत आयोजनाको लाइसेन्स बाँडेको आरोप लगाएका छन्। बिना अध्ययन अन्धाधुन्द रूपमा लाइसेन्स वितरण गरिएका कारण कतिपय आयोजना निर्माण नै हुन नसक्ने विज्ञहरूको भनाइ छ। सावती नामक संस्थाले बुधबार ललितपुरमा गरेको कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक शेरसिंह भाटले पानीका स्रोतको विभिन्न उपयोगलाई व्यवस्था गरी लाइसेन्स बाँडिएको आरोप लगाउनुभयो। उहाँले त्रिशुली नदीको उदाहरण दिँदै त्रिशुली नदीको मुहानको पानी पिउनका लागि उपयोग गरिए जलविद्युत आयोजनाका लाइसेन्स लिने कसैले पनि काम गर्न नसक्ने बताउनुभयो। उहाँले एउटा आयोजनाले अर्को आयोजनालाई पार्ने असरको राम्रोसँग अध्ययन गरेर मात्र लाइसेन्स वितरण गरिनुपर्ने बताउनुभयो।
पावर सेक्टरको लाइसेन्स दिने चाहिँ अधिकार चाहिँ यदि चाहिँ ऊर्जा मन्त्रालयले छ भने पावर सेक्टरभित्रै पनि चाहिँ एक आयोजनाले एक लाइसेन्सले अर्को लाइसेन्सलाई असर पारेको हुनसक्छ। There should be intersector lapses. For example, Karnali चिसापानीको जुन चाहिँ इनन्डेसन एरिया छ त्यो हामीलाई थाहा छ, तर जेएमआर अप्पर कर्णालीको ट्रान्समिसन लाइनको लाइसेन्स चाहिँ त्यही इनन्डेसन एरियाबाट गएको छ। यसको मतलब के हो त भन्दाखेरि ती लाइसेन्स दिँदाखेरि चाहिँ हाम्रो इन्टरसेक्टर क्लियरेन्स हुन सकेन। पानी एउटा सोर्स हो भने त्यो पानीका डिफ्रेन्ट युजेसको लागि चाहिँ त्यो इन्टरसोर्स क्लियरेन्स चाहिँ कसरी लिने हो त? खानेपानीको एउटा आयोजना चल्ला, यो सिँचाइको अर्को आयोजना चल्ला, पानीसँगै बेस्ड हो तर हाइड्रो पावरको अर्को आयोजना, ती आयोजनाले एक अर्कालाई चाहिँ क्यानिबलाइज गर्दैन भन्ने ग्यारेन्टी कहाँबाट आउँछ त?
एक आयोजनाले अर्को आयोजनालाई असर पार्दैन भन्ने कुरा, किनभने सबैले आफ्नो हिसाबले लाइसेन्सिङ आफ्नो हिसाबले डेभलप गर्छ भने त्यो एक आयोजनाले अर्को आयोजनालाई मार्ने हो कि होइन, त्यसको असर पर्ने हो कि होइन।
हाल काबेली ऊर्जा लिमिटेडमा प्रमुख कार्यकारी अधिकृत रहेका भाटले भारत नेपालको जलविद्युतको बजार हुनै नसक्ने भन्दै जलविद्युतका ठूला आयोजना निर्माण गर्नु पहिले बजारबारे स्पष्ट हुनुपर्ने बताउनुभयो। भारतले नै नेपाललाई सस्तो दरमा बिजुली बेचिरहेका बेला भारतमा बिजुली निर्यात गर्छु भन्नु मूर्खतापूर्ण हुने उहाँको भनाइ छ।
इन्डियाले नेपाललाई मार्केट देखेको छ। इन्डिया चाहिँ अहिले नेपालको तत्कालको मार्केटको रूपमा मैले देख्दिनँ। किन त भन्दाखेरि जुन टाइपको चाहिँ अहिले हामी नेपालमा कुरा गर्दैछौँ, हामी 10,000 मेगावाट बनाउने, 15,000, 20, 25 मेगावाट बनाउने भनेर हाम्रो डिमान्ड हेरेर त्यो गर्दैछौँ। त्यही चिज इन्डियाले पनि केही वर्ष पहिला जब इन्डियामा अलिकति एफडिआई आउन थालेको थियो, 80,000बाट आफ्नो क्यापेसिटी चाहिँ 2,50,000 मेगावाट पुऱ्यायो। आजको मितिमा इन्डियाको पिक डिमान्ड चाहिँ 1,20,000 मेगावाट छ। 1,30,000 मेगावाटका प्लान्टहरू तालचा लगाएर बसेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ सहन सके, किनभने थर्मल पावर प्लान्ट थियो, क्यापिटल इन्भेस्टमेन्ट थोरै थियो र त्यो कारणले हामीले आजको मितिमा पनि इन्डियाबाट 3 रुपियाँ भारुमा बिजुली पाइरहेका छौँ, किनभने त्यहाँको मार्केटै छैन। त्यो कारणले चाहिँ हामीले अहिले तत्कालको लागि चाहिँ इन्डियन मार्केट भन्दा पनि इन्डियाले नेपाललाई मार्केटको रूपमा हेरिराखेको देख्छु म।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका उपाध्यक्ष कुमार पाण्डेले सरकारमा पानीका स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने सोच नै नरहेको र त्यसको असर जलविद्युत क्षेत्रमा परेको बताउनुभयो। व्यवस्थापिका संसदको विकास समितिले नेपाल पूर्वाधार सम्मेलनमा प्रस्तुत गरिने अवधारणामाथि छलफल गरेको छ। समितिले बुधबार नेपाल उद्योग परिसंघका प्रतिनिधि र पूर्वाधार सम्मेलनमा अवधारणा प्रस्तुतिका लागि छनौट भएका युवा युवतीलाई बोलाएर छलफल गरेको हो। छलफलमा सहभागी युवा युवतीले ग्रामीण भेगलाई उज्यालो पार्ने योजनादेखि काठमाडौँ उपत्यकाको ट्राफिक जाम व्यवस्थापन र पदयात्रा पर्यटनका बारेमा आआफ्नो अवधारणा प्रस्तुत गरे।
रनिङ रिभर चाहिँ बगिरहेको ठाउँमा चाहिँ त्यही रिभरको 50 मिटर साइड, 50 मिटर एरियाभित्र नै, 50 मिटर डिस्टेन्सको एरियाभित्र नै एउटा ड्याम स्ट्रक्चरदेखि लिएर पावर प्लान्ट पनि त्यति एरियाभित्र नै इस्टाब्लिस गर्न सक्ने खालको प्रविधि चाहिँ लो हेड स्क्रू टर्बाइनको चाहिँ हामीले यसमा आइडियाको रूपमा प्रेजेन्ट गरेका छौँ।
काठमाडौँ जस्तो अर्थक्वेक प्रोन एरियाको लागि मेट्रो रेल त्यति लाभदायक सल्युसन नहोला, त्यो रिसेन्टली एउटा रिपोर्ट पनि पब्लिस भएको रहेछ। त्यही भएर मोनोरेल जुनको त्यसको ट्र्याक नै एउटा सेपरेट बिममा एलिभेटेड ट्र्याक हुन्छ, त्यसले गर्दाखेरि यताको अटोमोबाइल्स रोडमा त्यसले केही पनि इम्प्याक्ट नपर्ने भयो, यताको पेडेस्ट्रियन र अटोमोबाइल्सको रोडमा उसले क्रिस क्रस नै नगर्ने भयो। त्यसले गर्दाखेरि उसको त्यो जुन फ्लो छ त्यो स्पिड हुन्छ।
नेपालमा दर्ता भएका प्राइभेट होमस्टे 267 वटा मात्र रहेछन्। यसलाई बढाएर 1000 वटा पुर्याउनु पर्यो।
अहिले जे हुनु भइहाल्यो यो रिङ रोडमा, त्यही सेक्सनलाई अब हामी के गर्न सकिन्छ भने दुईवटा सेपरेट लेन छुट्याइदिएर बाई आर्टिकुलेटेड मेट्रो बस, जुन चाहिँ तीनवटा चारवटा त्यो कम्पार्टमेन्ट सहितको मेट्रो बस गुड्छन् विश्वमा, सरहरूले पनि देख्नुभयो होला। त्यो सेपरेट यही अहिलेको इन्फ्रास्ट्रक्चरलाई त्यो सेपरेटली त्यो छुट्याइदियो भने चाहिँ अत्यन्तै इफेक्टिभ हुन्छ त्यो।
समितिका सभापति रविन्द्र अधिकारीले नेपाल पूर्वाधार सम्मेलनका लागि छनौट भएका अवधारणामाथि सरकारी तहमा छलफल गराउने बताउनुभयो। नेपाल उद्योग परिसंघको आयोजनामा यही फागुन 8 र 9 गते काठमाडौँमा दोस्रो पूर्वाधार सम्मेलन हुँदैछ। बैंकहरूमा 15 दिनमा 71 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको तथ्याङ्क सार्वजनिक भएको प्रभाव सेयर बजारमा परेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले माघ 13 देखि 28 गतेको बीचमा 71 अर्ब निक्षेप सङ्कलन भई 15 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको विवरण सार्वजनिक गरेको प्रभाव स्वरूप सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार करिब 42 अङ्कले बढेको छ। बैंकहरूमा कर्जायोग्य लगानीको अभाव भएपछि सेयर बजारमा निरन्तर गिरावट आएको थियो। नेप्से परिसूचक बुधबार 41.83 अङ्कले बढी 1316.80 बिन्दुमा पुगेको छ। बिमा, बैंक, जलविद्युत र विकास बैंक समूहको परिसूचक उल्लेख्य रूपमा बढेपछि समग्र परिसूचक उकालो लागेको हो। उत्पादनमूलक समूह बाहेक बुधबार सबै समूहको परिसूचक बढेको छ। बिमा समूहको परिसूचक 385.46, बैंक समूहको परिसूचक 37.11, जलविद्युत समूहको परिसूचक 66.06 र विकास बैंक समूहको परिसूचक 43.27 अङ्कले बढेको छ। परिसूचकसँगै बुधबार कारोबार रकममा पनि सुधार आएको छ। मङ्गलबार 40 करोड 41 लाख 7 हजार रुपैयाँको कारोबार भएकामा बुधबार 16,13,629 किता सेयर 52 करोड 2 लाख 87 हजार रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विदेशी लगानी सम्बन्धी कानुन बनाउने काममा सुस्तता, लगानी सम्मेलन पहिले कानुन बनाउन नसकिने उद्योग मन्त्रीको भनाई। जलविद्युत आयोजनाको लाइसेन्स जथाभावी रूपमा बाँडिएको विज्ञको आरोप, भारतले नेपालको विद्युत खरिद नगर्ने दावी। र बैंकहरूमा निक्षेप सङ्कलन बढ्दा सेयर लगानीकर्ता उत्साहित, नेप्से परिसूचकमा 42 अङ्कको बढोत्तरी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।